आमा बुवा छोराछोरी बीचमा चाहिँ अंशबन्डा भइसक्यो। यसरी अंशबन्डा भएर छुट्टीभिन्न भइसकेको चाहिँ आमा र बुवालाई चाहिँ छोराछोरीले हेर्नु पर्दैन कि क्या हो भनेर यदि कसैलाई यो लाग्न सक्छ भने यो बिल्कुलै गलत हो। किनकि अहिलेको कानुन अर्थात् मुलुकी देवानी संहिता 2074 ले चाहिँ यसरी अंशबन्डा भएर छुट्टीभिन्न भएर बस्नुभएको आफ्नो आमा र बुवालाई पनि छोराछोरीले हेर्नुपर्छ भनेर चाहिँ अहिलेको कानुनमा व्यवस्था गरेको छ। अब कुनै पनि त्यस्ता छोराछोरीहरू जो आफ्नो आमा बुवाबाट चाहिँ अंश लिएर छुटभिन्न भएर बस्नुभएको छ, त्यस्तो छोराछोरीहरूले चाहिँ आफ्नो आमा बुवालाई मैले अंश लिइसक्यो, अब छुट्टीभिन्न भइसकेको छौँ हामीहरू, अब मैले मेरो आमा र बुवालाई हेर्नु पर्दैन, अनि औषधि उपचारहरू कहिलेकाहीँ माग्दा पनि छुट्टीभिन्न भइसकेको छ, अब तपाईँहरू आफै गर्नुहोस् न भनेर भन्न थाले भने चाहिँ, यस्तो दायित्वबाट पन्छिन थाल्यो भने चाहिँ उक्त आमा बुबाले चाहिँ आफ्नो छोराछोरीहरूले मलाई यो किसिमको व्यवहार गर्यो, मलाई आदर सम्मान र मेरो हेरचाह गरेन, औषधि उपचारको लागि खर्चहरू पनि मलाई दिइरहेको छैन भनेर चाहिँ यदि मुलुकी देवानी संहिता 2074 को दफा 122 अन्तर्गत चाहिँ मुद्दा दर्ता गर्नुभयो भने यो मुद्दा चाहिँ लाग्ने हुन्छ। किनकि अहिले चाहिँ अंशबन्डा भएर छुट्टीभिन्न भइसके पश्चात पनि आफ्नो आमा बुवालाई चाहिँ आदर सम्मान र हेरचाह गर्नुपर्छ भनेर कानुनमा नै व्यवस्था गरेको छ। अब के कुरा लेखिएको छ त मुलुकी देवानी संहिता 2074 को दफा 122 मा भनेर म तपाईँलाई पढेर सुनाउन गइरहेको छु है त। आमा बुवालाई आदर सम्मान र हेरचाह गर्नुपर्ने भनेर भनिएको छ, जसको उपदफा 1 मा चाहिँ प्रत्येक छोराछोरीले आफ्नो आमा बुवालाई आदर तथा सम्मानको साथ व्यवहार गर्नुपर्नेछ। त्यस्तै गरेर उपदफा 2 मा चाहिँ प्रत्येक छोराछोरीले आमा बुवालाई एका सगोलमा बसेको वा कानुन बमोजिम भिन्न भइसकेको जेसुकै भए तापनि आफ्नो आर्थिक तथा सामाजिक हैसियत अनुसार आवश्यक हेरचाह, स्याहार, सम्भार, औषधि उपचार वा रेखदेख गर्नुपर्नेछ भनेर कानुनमा नै यो कुराको व्यवस्था गरिएको छ। यदि कुनै पनि छोराछोरीले चाहिँ अंशबन्डा भएर छुट्टी भिन्न भएकै कारणले गर्दाखेरि चाहिँ आफ्नो आमा बुबालाई हेरेन, यो किसिमको हेला होचो गर्यो, आदर सम्मान र रेखदेख गरेन, औषधि उपचारहरू पनि मागेको बखत दिँदैन भने अंशबन्डा भएकै कारणले गर्दाखेरि ऊ आफ्नो दायित्वबाट भने वञ्चित हुन सक्दैन। यदि कुनै आमा बुबाले मलाई फलानो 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 व्यवहार चाहिँ आफ्नो छोराछोरीले गर्यो भनेर चाहिँ मुद्दा दायर गर्नुभयो भने यो मुद्दा चाहिँ लाग्ने हुन्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यस्तै यस्तै जानकारी लिनको लागि मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब र टिकटकमा मलाई फलो, नेल्सन घलान छ, त्यसलाई फलो गर्न भने नबिर्सिनु है त। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।